निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिलाई तत्काल पक्राउ गरी मुद्दा किन चलाइएको छैन?
गृहमन्त्रीलाई निर्मलाको बारेमा क्वेसन मेरो थियो नि त, निर्मला पन्तका प्रमाण किन नष्ट भए? आजसम्म निर्मला पन्तले न्याय नपाएको सिंहदरबार र बालुवाटारको कुर्सीबाट संरक्षण भन्दा उहाँले के भन्नुभयो? 94% हिंसाहरू हामीले अन्त्य गरिसक्यौँ, अब केही प्रतिशत बाँकी छ त्यो पनि गर्छौँ भन्नुभयो। आज 7 महिना बित्दा यो सरकार कहाँ छ? झुट किन बोल्नु?
मेलम्चीको खानेपानी कहिले खान पाउने काठमाडौँवासीले? मन्त्रीले दिएको सीमा त कटेकै कटै छ, जवाब चाहियो।
हरेकहरूको उत्तर आउँछन्, त्यो बनावटी कागजमा तयार हुन्छ। पहिला हामीले दिएको प्रश्न, त्यही प्रश्न चाहिँ कागजी घोडाको रूपमा ल्याउनुहुन्छ। त्यो कागजी शब्दहरूले हाम्रो मन त छोएको छैन भने नेपाली जनतालाई मुखरित राखेर गरेका प्रश्नले कसरी छुन्छ?
सम्मान्य सभामुख मार्फत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीसँग मेरो केही प्रश्न जिज्ञासा छ। देशभरिका अधिकांश बाल विकास केन्द्रहरूमा भौतिक तथा शैक्षिक सामग्रीहरूको अभाव छ। शिक्षकहरूले तलब पाइरहेका छैनन्। यो समस्या समाधान गर्न के कार्ययोजना छ मन्त्रीज्यू?
सोधेको प्रश्नको जवाब नदिएको कुरा चाहिँ मैले मात्र होइन, यो देख्ने जनता, सोध्ने सत्तापक्ष विपक्ष सबै सांसदले चाहिँ यो रियल उनको भावनालाई, प्रश्नलाई चाहिँ मुखरित गर्नु भएन भने, भूमिका पाइन भने म टेलिभिजनमा जान्छु, होइन भएन भने म कलम चलाउँछु। जसरी हुन्छ सरकार जनताप्रति उत्तरदायित्व होस्, यो सरकार असफल नहोस्, यो सरकारले समृद्धि र विकास गाँसोस्।